प्रधानमन्त्री पनि स्वयं मृगौला पीडित र हामी पनि स्वयं मृगौला पीडित भएको हुनाले हाम्रो दुःख उहाँलाई पोख्ने, उहाँको दुःख हामीलाई पोख्ने, सेयर गर्ने र हामीले जुन मृगौला पीडितहरूले मागेका मागहरू उहाँले सम्बोधन गर्ने। यदि उहाँले हामीलाई भेट्न दिनु भएन भने र हाम्रो ज्ञापन पत्र बुझिदिनु भएन भने हामी आन्दोलनमा जाने भन्ने विषयमा हामीले म यहाँबाट जानभन्दा पहिल्यै तपाईँहरूलाई भनेको थिएँ कि थिएन भन्नुहोस्? तपाईँलाई भनेको थिएँ कि थिएन? अब भित्र चाहिँ के भन्नुभयो भने तपाईँहरूले अहिले प्रधानमन्त्रीलाई भेट्न पनि पाउनुहुन्न र तपाईँले दिएको ज्ञापन पत्रको 15 दिन 1 महिनाभित्रमा हामीले यसको तपाईँको चाहिँ सुनाइ हुन्छ र अहिले आन्दोलन नगर्नुहोस् भनेर भन्नुभयो। र अनि प्रधानमन्त्रीलाई चाहिँ स्योर तपाईँले चाहिँ 1 महिनापछि भयो भने 15 दिनपछि भयो भने भेट्न दिनु चाहिँ दिनुहुन्न भन्दाखेरि चाहिँ त्यसमा चाहिँ जवाब दिनु भएन। जुन व्यक्तिले जवाबै दिँदैन कि प्रधानमन्त्रीलाई भेट्छु भन्दा भेट्नै दिँदैनन् भने यिनले हाम्रो काम गर्छन्? त्यो आज हामीले के गर्ने? हामीले आन्दोलन गर्ने या नगर्ने? मङ्सिर महिनाको 2 गते प्रधानमन्त्री निवास अब केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुनु। हामीलाई चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले जीविकोपार्जनको लागि भत्ता भनेर 5000 रुपियाँ तोकेको पनि वर्तमान सरकार केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यूले यो कटौती गर्ने, यसमा विरोध गर्ने कि नगर्ने? मैले शेरबहादुर देउवाज्यू 5 महिना प्रधानमन्त्री भएपछि 5 महिना हुनुभएको थियो वर्तमान, र त्यो 5 महिनाको 9 महिनाको कार्यकालमा 5 महिनामा मैले भेटेर उहाँलाई मैले भनेको थिएँ, सरकार मृगौला डायलिसिस पीडितले औषधि किनेर खान सक्दैन, प्रत्यारोपण गर्ने व्यक्तिले औषधि किनेर खान सक्दैन, कि औषधि निःशुल्क गरिदिनुहोस् कि चाहिँ जीविकोपार्जनको भत्ता दिनुहोस् दीर्घ रोग भनेर भन्दाखेरि उहाँले चाहिँ म एक हप्ताभित्रमा निर्णय गर्छु भनेर भन्नुभयो। एक हप्ताभित्रमा समिति बसालेर स्वास्थ्य मन्त्रालयका सचिवहरू बसेर डाक्टरहरू बसेर गर्दाखेरि चाहिँ औषधि दिने हो भने अब ट्रान्सप्लान्ट गरेकोलाई 30-35 हजार रुपियाँ पनि लाग्छ र डायलिसिस गरेकोलाई 10-11 हजार रुपियाँ लाग्छ। त्योभन्दा राम्रो जीविकोपार्जन भनेर 5000 रुपियाँ दिउँ भनेर 5000 रुपियाँमा निर्णय गरेको। यो 5000 रुपियाँ हामीलाई चाहिएको चाहिएन? अब सरकार पनि बच्ने, सरकारको ढुकुटी पनि बच्ने, बिरामीलाई पनि 5000 रुपियाँ पाउने। यति राम्रो सेवा सुविधा चाहिँ उहाँले दिएको सेवा सुविधामा यहाँ वर्तमान प्रधानमन्त्रीज्यू स्वयं मृगौला पीडित 3 पटक अहिले चाहिँ डायलिसिस गरिसक्नुभयो। 12 वर्ष भयो उहाँको प्रत्यारोपण गरेको, एपोलो हस्पिटलमा गरेको, फेरि उहाँको बिग्रियो र अहिले डायलिसिस गर्दै हुनुहुन्छ। उहाँ प्रधानमन्त्री बनेर ग्यारेन्टीमा उपचार गर्ने। हामी चाहिँ सरकारी अस्पतालमा हामीले डायलिसिस गरेको 2500 रुपियाँ पनि दिन नसक्ने, यसमा आन्दोलन गर्ने कि नगर्ने?
हजुर उपाध्यक्ष।
भित्रबाट नकारात्मक कुराहरू आए यो पालि चाहिँ।
जुन हामीले पाउनुपर्ने सुविधाहरू जुन हामीले डायलिसिसमा जो पाइरहेको थियो त्यो वर्तमान सरकारले जुन अहिले चाहिँ हटायो भन्ने जुन यो दुई तिहाई सरकारले हामीले सुन्यौँ, त्यस कारण हामी धरनामा छौँ। र यदि यो सरकारले तुरुन्तै यसलाई चाहिँ हामीले पहिलेको जस्तो हामीले सुविधा पाएन भने हामी जे पनि गर्न तयार छौँ, किनकि हामीलाई मर्नलाई हामीलाई कुनै डर छैन, किनकि हामी भनेको हामी किडनी छैन, केही छैन, हामी डायलिसिस भएर बाँचेको छौँ, नत्र भने हामी मर्न तयार छौँ। हामीले डायलिसिसले गर्दा बाँचेको र अहिले भर्खरै प्रधानमन्त्रीज्यूलाई पनि हामीले डायलिसिस गरिरहेको हामीले सुनिरहेको छौँ। यदि उहाँले नै यो कमसेकम अहिले उहाँले त लज्जाबोध हुनुपर्ने हो।
पाउने सक्नेलाई सम्म पनि नपाउने भनेर अब हप्ताको दुईचोटि तिनचोटि चाहिँ पाउने भने सुविधालाई अहिले हटाउन खोजिरहनु भएको छ। कुनै कुरामा हामीले त्यो सुनिरहेछौँ। हामीले पाउने सक्ने के हो कसो हो, उहाँले एउटा कुरा हामीलाई जानकारी राखिदिएर हामीले पाएको सुविधालाई पनि हटाउन खोज्नु भएको, कति कारणले हटाउनु भयो त?
यो हामीलाई चाहियो। पाउने कुरामा हामीले डायलिसिस त फ्रीमा भनिराखेका छन्। हामीलाई डायलिसिस गर्नु पऱ्यो भने इमर्जेन्सीमा जानु पऱ्यो भने 4000 रुपियाँ दाम तिर्न पर्छ। हामीले कहाँबाट ल्याएर तिरेर चाहिँ हामीले डायलिसिस गर्ने? उहाँहरूले दिने सक्ले दिनु भएन भने हामी कहाँ जाउँ त? हाम्रो बताउनु पऱ्यो।